खुट्टा छुन जान्छौँ हामी।
तर पुनर्जन्म भयो भने नि मलाई यो जस्तै माया गर्ने मान्छे चाहिँदैन।
आउनु भएको छ। हेर्नुहोस् त, यो पो चाहिँ सपोर्ट कलाकार। यो औँठी हेर्दाखेरि नर्मल देखिन्छ, हेर्दाखेरि नर्मल लगाइदियो होला अथवा किनेर लगायो, तर यो औँठी त्यत्तिकै पाएको होइन।
Very nice question. Of course आउनुपर्छ, तर हामीहरूको मात्रै कथा होइन क्या, यस्तो कथाहरू हामीहरूको समाजमा कति धेरै छ नि त।
सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त गर्छ बबी टिम। आज बबीले जुन सफलता हासिल गरेका छ, सबैको माया र साथका कारण बबीले सफलता हासिल गरेको हो। यो सफल हुनमा तपाईँहरू सबैको हात उत्तिकै छ। सबैका लागि एकचोटि जोरदार ताली बबी टिमको तर्फबाट। अब नेपालको पहिलो मिस नेपाल रुबी दिदीले नारा लाएपछि अझ पनि सफलता हुने पक्का छ। Thank you so much दिदी।
आउने शनिबार चाहिँ हामीसँग बबी सिनेमा हेर्दिन फेरि हामी अनुरोध गर्दछौँ।
हो, अब हामी चौथो सातामा प्रवेश गर्दैछौँ। बबी चलेको अब चौथो साता हुँदैछ भोलिबाट। मिलन सरकार जो भर्सटाइल डिरेक्टर हुनुहुन्छ, उहाँको निर्देशनले आज यो किसिमको चर्चा लोकप्रियता पाइरहेको छ। Real story real people, Umesh Thapa र कविता गुरुङको वास्तविक प्रेम कथामा आधारित यो चलचित्र र उनीहरू दुवैको अभिनय आज सबैले मन पराइदिनु भएको छ। एकचोटि जोरदार ताली तीन व्यक्तित्व मिलन चान्द, उमेश थापा र कविता गुरुङलाई। अब उहाँहरू टिमलाई ताली बजाइसकेपछि सम्पूर्ण बबी टिमलाई ताली बजाएको हुन्छ, सम्मान अभिव्यक्त गरेका हुन्छ, किनकि उहाँहरूको नेतृत्व, उहाँहरूको कुरामा बबी बनेको छ र सबैजना हामी जोडिएका छौँ। फेरि पनि धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त। र अब बोल्ने काम भनेको भर्सटाइल डिरेक्टर मिलन चाम्सीको।
सबैजनालाई फेरि एकचोटि नमस्कार। चलचित्र अघि नरेश सरकारले भने जस्तो चौथो हप्तामा भोलिदेखि प्रवेश गर्दछ। पक्कै पनि यो सफलता भनेको यसको श्रेय सम्पूर्ण मिडियाकर्मीलाई दिन चाहन्छु।
Thank you so much.
आजको मुख्य उद्देश्य भनेको पनि मनैबाट मिडियाले यति धेरै सपोर्ट गर्नुभयो बोबीलाई, तपाईँहरू नभएको भएदेखि आज बोबी यतिको सफल हुँदैन थियो र तपाईँहरूले आज मिडियाले आफ्नो शक्ति देखाउनु भएको छ। यदि तपाईँहरूले चाहनुभयो भने चलचित्र सफल हुँदो रहेछ भनेर। तर फेरि फिल्म पनि राम्रो चाहिँ हुनु पर्यो है, त्यो पनि हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिजनाले मलाई सोध्नु भएको थियो चलचित्रले कति पैसा कमायो भनेर। म यतिसम्म भन्न सक्छु कि चलचित्रले करोडौँ रुपियाँ कमाएको छ, तर त्यो करोड रुपियाँभन्दा दर्शकले दिनुभएको माया सबैभन्दा ठुलो कुरा हो।
Yes.
किनकि मैले चलचित्र बनाउँदाखेरि मैले कहिले पनि पैसाको हिसाब गरेको छैन, मसँग आज पनि हिसाब छैन। र चलचित्र आज प्रदर्शन भइरहेछ, मैले डिस्ट्रिब्युटरलाई कहिले पनि फोन गरेर मेरो चलचित्रले पैसा कति कमायो भनेर तपाईँहरूले सोध्नु होला, मैले कसैलाई पनि सोधेको, किनकि मैले इन्टरनेटमा हेर्दाखेरि चलचित्र हाउसफुल भइरहेछ, के सोध्नु होइन, पैसा मजाले आउँछ भन्ने कुरो पनि थाहा छ मलाई, किन सोधिराख्ने। चलचित्र विकास बोर्डमा आज मात्रै मैले गएर बक्स अफिस रिपोर्टको लागि पासवर्ड, युजर नेम र पासवर्ड लिएँ। भनिसकिसके पछाडि नेपाली दर्शकले चलचित्रलाई मन पराइदिनु भएको छ, त्योभन्दा ठुलो कुरा के हो र? होइन, मेन कुरो त्यही हो। सम्पूर्ण फेरि वान सेकेन्ड सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। र हामी चलचित्र बोबी टिम आज फेरि एक भएको छौँ। रुबी दिदी आज बाहिर इन्डिया जानुभएको थियो, आज आउनु भएको छ, अत्यन्तै खुसी छौँ। देशभक्त दाई हुनुहुन्छ, श्याम दाई, यी अब यस्ता वरिष्ठ कलाकार, उहाँहरूलाई चाहिँ नि मैले आत्माबाटै चाहिँ नि म सम्मान गएर मैले खुट्टा नछोए पनि मनमा नै जहिले पनि खुट्टा छोएर उहाँहरूबाट आशीर्वाद लिइरहेको हुन्छु। र उहाँको आशीर्वादले, किनकि श्याम दाईले चलचित्र प्रदर्शन हुँदाखेरि जुन बेला प्रिमियर भयो त्यो बेला श्याम दाईले भन्नुहुन्थ्यो, मिलन तिम्रो चलचित्र यो बोबी जान्छ, मैले बोलेको कुरा हुन्थ्यो, दाईले बोलेको कुरा भयो। किनभने उहाँहरू भनेको चाहिँ नि हाम्रा लागि नेपाली चलचित्रका लागि जिउँदो इतिहास हुन्। देशभक्त दाई, श्याम दाई भनेको जहिले पनि म मनैबाट सम्मान गर्छु। यहाँ चाहिँ नि अब सबै किराँती राजा राजेश पाल राई, राजेश किङ, उहाँले गर्नुभएको सपोर्टलाई त झन् म जहिले पनि आत्माबाट मैले करोडौँ रुपियाँ तिरे पनि उहाँले लगाउनु भएको गुण म तिरिसक्दिनँ। यहाँ सबैजना मेरो प्रिय बसन्त, बको म कुरा गर्दिनँ, ब अक्षर मलाई थाहा हो, मनिष दुई पछाडि हुनुहुन्छ होइन, ब अक्षर म लिन होइन।
वसन्तजी हुनुहुन्छ कि हुनुहुन्छ उताजी? छेउमा पूर्णिमा।
पूर्णिमाको कुरै नगरौँ, यति स्विट मान्छे होइन। म सुटिङ गर्दाखेरि जहिले पनि मलाई आएर के तातो चिसो जहिले पनि सोधिराख्ने, अभिनयमा पनि त्यत्तिकै पोख्त।
होइन। त्यसले गर्दाखेरि मेरो सबै प्रिय व्यक्तिहरू हुनुहुन्छ, आर्ट डाइरेक्टर सबै, मेरो assistant director, chief assistant director यहाँनिर छ, मेरो ऊ त मेरो भाइ नै हो होइन, प्रोडक्सन म्यानेजर सबै। त्यसले गर्दा सबैजनालाई म वान सेकेन्ड धन्यवाद दिन चाहन्छु। जय बोबी दाई, हाम्रो दाईले पनि आशीर्वाद दिइराख्नुहुन्छ होइन, दाई त छेउमा हुनुहुन्छ। राजाराम दाई सुरुमै आउनु बित्तिकै चाहिँ आशीर्वाद दिनुभएको थियो राजाराम दाईले, आज यी सक्सेस पार्टीमा पनि आउनु भएको छ। हेर्नुहोस् त, यो पो चाहिँ सपोर्ट, कलाकारले कलाकारलाई गर्ने सपोर्ट। मैले केही कलाकारहरूलाई मेरो के अरे नजिकका कलाकारहरूलाई प्लिज बोबीलाई सपोर्ट गरिदिनु पर्यो, फेसबुकमा सेयर गरिदिनु पर्यो, जसको अलिकति भ्युवरहरू बढी छ, अलिकति लोभ हुन्छ, तर उहाँहरूले सपोर्ट गर्नु भएन, सायद के सोच्नु भयो, सायद उहाँहरूको आशीर्वादले गर्दाखेरि आज बोबी सफल भयो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you very much.
Engineer Umesh Thapaji अहिले पछिल्लो समय सर्वाधिक चर्चामा हुनुहुन्छ, सबैको माया पाउनु भएको छ, पहिलो फिल्मबाट नै उहाँ अहिले हिट हुनुभएको छ। अब अहिलेका हिट नायक, हिट कलाकार जसको कथामा फिल्म बन्यो, अबका लागि Umesh Thapa.
Thank you so much दाइ।
त्योभन्दा पहिला चाहिँ उमेशले बोल्नुभन्दा पहिला म केही बोल्न भन्दा पनि केही गर्न चाहन्छु, किनकि यो मेरो मनबाट आएको कुरा हो। एज अ दाई मैले दाईको खुट्टा छुनु हुँदैन या छुने चलन छैन, तर हाम्रो बबी सक्सेस नभए पनि एट the end मैले जे गर्छु भनेको थिएँ त्यो आज म गर्दैछु। उमेश र मैले चाहिँ मेरो हाम्रो निदाले दाईको टाउको खुट्टा छुन चाहन्छु हामी।
नरुने नरुने भनेको फेरि तिमी दुईजना फेरि रुन थालिहाल्छ फेरि।
तर मेरो दाई यो मुभीमा जे भए पनि मेरो लागि एउटा गुरु, एउटा भगवान जस्तो भएर आउनुभयो। उहाँको खुट्टा छुनु पाउनु भनेको मेरो लागि ठुलो कुरा हो। सो मैले आज यो गर्न पाएँ। Thank you so much.
तपाईँ सबैलाई मेरो र डल्लोको तर्फबाट thank you so much for coming. हो, हाम्रो कहानी बलियो थियो, हो हामीहरूको कहानी अलिक दुःख लाग्दो थियो, हो हामीले स्ट्रगल गऱ्यौँ। मैले डल्लुलाई छोडेर गएँ, डल्लुले बढी स्ट्रगल गर्यो। हामीहरू सबै घर घरको कहानी नै यही हो। सबैले मलाई फिडब्याक दिने पनि यही नै हो, तपाईँको कहानी त मेरो जस्तै रहेछ होइन, तपाईँको त्यो पार्ट त मैले जस्तै गरेर रहेछ भन्नुभएको थियो। तर डल्लुले भने जस्तै दुःख कहानी सबैको हुन्छ, सबै त्यति भाग्यमानी हुँदैनन् जसको कहानी पर्दामा आउँछ र सबैलाई चाहिँ हामी चाहिँ एकदमै राम्रो जोडी जस्तो लाग्छ होइन। यो सबै हुनुको कारण भनेको एउटा डिरेक्टर हो होइन, एउटा क्याप्टेनको सिप हो, जसले चाहिँ राम्रो राम्रो कलाकारहरूलाई छानेर ल्याएर हाम्रो कथाको पात्रहरू बनाइदिनुहुन्छ। सबैभन्दा डेरिङ कुरा मलाई अहिले पनि याद छ, हाम्रो विष्णुजीले लेख्नु भएको थियो काठमाडौँ मुभी मान्डुमा होइन, this is the most riskiest project Milan Chams has ever done भनेर लेख्नु भएको थियो होइन। त्यो कुरा मलाई यहाँ अहिले पनि छ क्या होइन। अनि डल्लुले पनि त्यो बेला भनेको थियो, दाइ तपाईँलाई यहाँ लान नजाँदै पनि यहाँ पनि लान दिन्न भनेर भन्थ्यो होइन। डल्लुले खुट्टै ढोग्यो। मैले पनि धेरै मान्छे अगाडि टाउको चाहिँ निहुराएको छैन, काकाको अगाडि 15 वर्ष टाउको निहुराइन है, उहाँहरूले आफैले घर बनाउनु भयो। आज पनि मैले डल्लुले भन्यो तपाईँको अगाडि म पनि टाउको निहुराएर तपाईँलाई ढोग्छु खै। Thank you so much. यो सब दाइले गर्दा भएको हो होइन। अनि अर्को कुरा म thank you कसलाई भन्न चाहन्छु भने हाम्रो विजय काका भर्खर ल्यान्ड गर्नुभयो होला, अहिले हाम्रो सामु एकछिनमा आउनुहुन्छ। काका you are so adorable होइन। कुनै पनि नेपालीले चाहिँ विजय काका भनेपछि क्याप्टेन विजय लामा भनेपछि देशको शान मान्छ। त्यो क्याप्टेन विजय लामाको आज म ज्वाइँ हुन पाएको छु। I feel so proud. So captain Vijay Lama, Jai Chandra Surya, हजुर देशको शान हो, तर म एकदम प्राउड गर्छु कि म तपाईँको ज्वाइँ हो आज। Thank you so much. अनि र हामीहरूको फिल्ममा एकदमै एकदमै सहयोग गर्ने, चारैतिरबाट ऊर्जा दिने होइन, मेरो दाई, हामी सबैको दाई नरेश दाई, अस्ति बुधबार र बिहिबार नरेश दाईले झन् यस्तो मेहनत गर्नुभयो, यस्तो मेहनत गर्नु, पहिल्यैदेखि नै गर्नुहुन्थ्यो, स्क्रिप्ट लेखिदिनु भयो, सबै कुरा गरिदिनु भयो। तर यति धेरै मेहनत गरेर कसैले आफ्नो बहिनी ज्वाइँलाई कसैले पनि माया गर्दैन होइन। हुन त दाईको नि फर्स्ट मुभी हो, डेब्यू मुभी, दाई पनि एकदम भाग्यमानी, दाईलाई म एकदम कङ्ग्रेचुलेसन दिन चाहन्छु।
Thank you so much, thank you so much. अब म लामो तपाईँहरूको सबै लिन चाहन्न। Thank you so much. हामीहरू सबै बबीको टेक्निकल टिमदेखि लिएर हाम्रो सबै दिग्गज कलाकारहरूदेखि लिएर होइन, हामीलाई इन्डिभिजुअली, डाइरेक्टली र इन्डाइरेक्टली सहयोग गर्ने, अनि स्पेसली म त सबै तपाईँहरू हुनुहुन्छ नि मिडियाकर्मी, तपाईँहरूले हामीलाई यति धेरै माया गर्नुभयो है। डल्लुको कुरा मन पर्नु, डल्लुको कुरा विदेशमा बस्ने मान्छेहरूलाई मन पर्नु, स्वदेशमा बस्ने मान्छेहरूलाई मन पर्नु सब तपाईँहरूको कारणले गर्दा हो। सिमिक एयरलाइन्स जसले हामीलाई प्रोग्राम मिलाइदिनु भयो, thank you so much है। तपाईँहरूलाई अब फिल्म हेर्दा जा तपाईँहरूको प्लेन होइन अर्कैको प्लेन आयो, तर तपाईँहरूको प्लेन हामीले युज गरेको थियौँ, thank you so much. त्यही पनि तपाईँहरूले कहिले पनि भनिदिनु भएन। तर जाँदा जाँदा लास्टमा एउटा कुरा भन्न चाहन्छु, यो मेरो इज्जत हो, यसले गरेर आज मैले यति धेरै इज्जत पाएको छु नि। पुनर्जन्म हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन, तर पुनर्जन्म भयो भने नि मलाई यो जस्तै माया गर्ने मान्छे चाहिँदैन, मलाई डल्लु नै चाहिन्छ।
मैले ए फेरि फेरि रुनु, म पनि त्यही हो। Thank you so much. मैले त दाईलाई, विजय काकालाई, रुबीदीलाई, नरेश दाईलाई, मेरो असिस्टेन्ट डाइरेक्टर, अब कतिलाई thanks त हामीले भित्रबाट नै भनिसकेको छु, तर अहिले चाहिँ thank you so much. आजको दिन भनेको तपाईँहरू सबै पत्रकारहरूको लागि हो। तपाईँहरू सबैले हाम्रो कुराहरू सबै मिडियामा ल्याएर सबैका पुऱ्याइदिनु भयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो त्यो। त्यसो भएर thank you so much तपाईँहरू सबैजनालाई, अनि thank you so much Nepali जनताहरू, thank you so much. हजुरहरूले हामीलाई एकदमै धेरै माया दिनुभएको छ, thank you so much.
Thank you, thank you.
भन्छु त्यो कुरा चाहिँ होइन, कहानी छ है, दर्शकहरूको डिमान्ड छ। यदि दाइले टाइम मिलाएर चाहिँ दाइले गर्ने हो भने हामी आउन सक्छौँ होइन। अब दाइले थपिदिनुहुन्छ के त्यसमा अलिकति
यसमा के छ भनेदेखिलाई
प्रेसर दिने अलिकति।
उमेशको कहानी जुन चाहिँ नि म पहिला धेरैचोटि मैले सुनिसकेको छु, त्यो कहानी अझ झन् दर्दनाक छ, किनकि त्यो चिजले पक्कै पनि प्रत्येक नेपालीलाई एउटा इन्सपिरेसन मिल्छ क्या। जब बच्चादेखि सङ्घर्ष कुन तरिकाले हुर्क्यो, कसरी नर्वे पुग्यो, नर्वेमा गएर के के गर्यो, र एउटा म सानो एउटा देखाउन चाहन्छु, आज लगाएको छ कि छैन थाहा छैन। ए यो औँठी भनेको यति मात्रै भन्छु, उसले गरेको सफलता क्या, सफलताको कथा। यो औँठी हेर्दाखेरि नर्मल देखिन्छ, हेर्दाखेरि नर्मल लगाइदियो होला अथवा किनेर लगायो, तर यो औँठी त्यत्तिकै पाएको होइन। यो भनेको सम्पूर्ण नेपालीहरूले गर्व गर्ने, सम्पूर्ण राष्ट्रले गर्व गर्ने कुरा हो। यो औँठी भनेको नर्वेमा नर्वेजन युनिभर्सिटीबाट टप गर्ने एकजना स्टुडेन्टले पाउँछ वर्षमा एकजनाले। यो त्यत्तिकै पाएको होइन क्या, यसको कथा बेग्लै छ। र मलाई लाग्छ यदि यो कथामा चलचित्र बन्यो भनेदेखिलाई हरेक नेपालीलाई एउटा इन्सपिरेसन हुन्छ जस्तो लाग्छ। र बोबी टूमा हुन सक्ने प्रबल सम्भावना छ, अहिले नबोलिहालौँ किनकि म पनि धेरै बिजी छु। र त्यो कथा बेग्लै छ, कसरी नर्वेमा गएर कसरी सङ्घर्ष गर्यो, नर्वेजन भाषा कसरी पढ्यो, र आज चाहिँ नि सिमेन्ट जस्तो वर्ल्डकै फर्स्ट क्लास कम्पनीमा त्यहाँको प्रोजेक्ट म्यानेजर एउटा नेपाली हुनु भनेको सारा नेपालीले गर्व गर्नुपर्ने चान्चुने कुरा हो होइन। आज एउटा नेपालीले त्यत्रो कम्पनीमा एउटा डिसिजन लिन्छ एउटा कुनै कामको लागि भनेदेखिलाई चान्चुने मान्छे चाहिँ होइन। एउटा पर्दामा एउटा चाहिँ नायकको रूपमा देखियो, तर साँच्चै भन्ने हो भनेदेखिलाई हामीले एउटा नेपालीहरूले एउटा आदर गर्नुपर्ने, रेस्पेक्ट गर्ने व्यक्तित्व हो क्या। त्यसले गर्दाखेरि त्यो फाल्टै कथा छ, मैले अलिकति खोलिदिएँ र त्यो पनि एउटा भोलि गएर सङ्घर्ष र सफलताको एउटा कथा, राम्रो कथा बनिन सक्छ क्या। त्यो बोबी टूमा आउने प्रबल सम्भावना छ, त्यति मात्रै भन्नु। Thank you so much.
Thank you, thank you.
जस्तो यही कुरा गरिरहँदाखेरि उमेशजी, कविताजी होइन, तपाईँले जुन उत्साह हौसला पाउनु भएको छ नेपाली अडियन्सबाट, तपाईँहरू आफैले चाहिँ महसुस गर्नु भएको छ कि छैन त्यो सङ्घर्षको कथा फेरि चलचित्रमा आउनुपर्छ भनेर? Next.
Thank you very much. एकदम डिफिकल्ट क्वेसन, 5 मिनट्स दिनुहोस् न, म सोचेर उत्तर दिन्छु। And it's a very nice question. Of course आउनुपर्छ, तर हामीहरूको मात्रै कथा होइन क्या, यस्तो कथाहरू हामीहरूको समाजमा कति धेरै छ नि त। म त के चाहन्छु प्रत्येक नेपालीको यस्तो कथा आओस् क्या हाम्रो चलचित्रमा, अनि यसरी नै हामीले इन्जोय गर्न पाऊँ होइन। हामीले हाम्रो विदेशी चलचित्रलाई कति इन्जोय गर्छौँ, त्यो राम्रो छ त्यसरी इन्जोय गर्छौँ, तर हामीले हाम्रै भित्रको यस्तै यस्तै राम्रो कथा ल्याउने हो भने त म त दाइलाई मात्र होइन अरू सबै डिरेक्टर दाईहरूलाई पनि यही, अब दिदीहरूलाई दाईहरूलाई पनि यही नै रिक्वेस्ट गर्न चाहन्छु होइन, तपाईँहरूकै मार्फत बनाउँ न हाम्रै यस्तै यस्तै कहानीहरू बनाउँ, यस्तै यस्तै कथाहरू बनाउँ। जहाँसँग तपाईँको डाइरेक्ट क्वेसन छ, म डाइरेक्ट उत्तर चाहिँ के दिन चाहन्छु भने let's wait and see.
नरेश दाई, तपाईँको डेब्यू पनि थियो होइन फिल्ममा, तपाईँ आफैले जुन कथा चाहिँ उमेश र कविताको बारेमा कोर्नुभयो, उहाँहरूको कथा आफ्नै थियो, तर पर्दामा ल्याउँदाखेरि कथा तपाईँको आफ्नो भयो, त्यो अनुभव अलिकति सुनाउनु।
हजुर, अब यो कथा उमेश र कविताको कथा मलाई सबैभन्दा बढी सुनाउने मान्छे भनेको मिलन सरकार नै हो। उहाँले मलाई सुनाउनुहुन्थ्यो। कतिपय उहाँसँग मोबाइलमा रेकर्ड हुँदा रहेछन् गफ गरेको कन्भर्सेसन, त्यो पनि सुनाउनुहुन्थ्यो। कतिपय उहाँले गफ गरेर याद गरेका कुराहरू पनि मलाई भन्नुहुन्थ्यो। अनि अब मलाई सघाउने यो स्क्रिप्ट लेख्नलाई गिरिराज भाइ यहाँ हुनुहुन्छ अघि, गिरिराजजी उहाँ यो फिल्मको चिफ असिस्टेन्ट डिरेक्टर पनि, अनि उहाँलाई टेक्निकल नलेजहरू पनि भयो धेरै कुराहरू। अनि अर्को उहाँहरूले जुन कुरा मलाई ब्रिफ गर्नुहुन्थ्यो त्यो कुरा एक एक हिसाबको तयार गरेर म गिरीलाई दिन्थेँ, किनकि गिरीको टाइपिङ असाध्यै राम्रो छ र सेन्स अफ ह्युमर पनि राम्रो छ उसको, कहाँ के के गर्नुपर्छ भन्ने कुरा होइन। अनि त्यो जुन तयार हुन्थ्यो, तयार भइसके पछाडि हामी यता मिलन सरकारलाई सुनाउँथ्यौँ, अनि त्यहाँबाट मिलन सरकारले यता उमेश र कवितासँग कुरा गर्नुहुन्थ्यो, अथवा किनभने हामी नै कुरा गर्दाखेरि पनि यो त हाम्रो कथा छैन, यो हामीले बोलेकै थिएनौँ। उहाँहरू कतिसम्म टिपिकल हो भनेदेखि उमेश र कविताको आज म पहिलो कुरा यो खोल्छु, सिन गर्ने ठाउँ पनि त्यो स्विमिङ पुल पनि जहाँ हो उहाँहरूको पहिलो भेट भएको त्यहीँ नै जानुपर्ने एक, अनि त्यो सिन पनि त्यस्तै हुनुपर्ने, त्यो जस्तो कुरा हुँदाखेरि भएको थियो होइन, त्यो इन्भाइरोमेन्ट पनि त्यही आउनुपर्ने।
त्यही हुनु पर्यो।
अनि त्यो मात्रै पनि होइन, डायलग पनि त्यही नै हुनुपर्ने होइन,
दाइ लुगा के कुर्ता नपाउँदा म रोजेँ नि।
कुर्ता पनि खोजी खोजी हिँड्नुपर्ने। भनेको त्यो बेलाको जे जे हो उहाँहरूको माया प्रेम बस्दाखेरिको कुरो अथवा कथा जे ल्याउनु पर्ने हो त्यो हुबहु नै आउनुपर्ने हुँदाखेरि चाहिँ कति बेला चाहिँ मलाई दिक्क लाएर कुन दिन चाहिँ लेख्छु कसम आज यो भन्छु होइन, यो आज सफल हुँदाखेरि बडा आनन्द आएछ।
त्यो चाहिँ रियलाइज हो।
तर त्यतिखेर चाहिँ दिदी मलाई रुबी दिदी मिलन सरकारलाई पनि भने, सरकार मैले जिन्दगीमा ठुलो गल्ती गरेको भन्दा चित्त बुझाउनै गाह्रो क्या।
आयो। त्यही डायलग हुनु पर्यो।
म एउटा कुरा सेयर गर्छु होइन। एक दिन डल्लुलाई चाहिँ अब कुर्ता सुरुवाल लाएर भागेर जानुपर्ने, कुर्ता सुरुवाल लाएर जानुपर्ने सिन थियो होइन। अनि हाम्रो प्रोडक्सन म्यानेजर क्षितिजीले चाहिँ नयाँ कुर्ता सुरुवाल किनेर ल्याइदिनु भएको छ। रोको हो म पुरानो कुर्ता सुरुवाल लाएर भाग्ने, म त्यसलाई मेरो पुरानो कुर्ता सुरुवाल रोको रहेँ क्या।
यो यही सबै कुरा जे कुरा हो उहाँहरूको वास्तविक कुरा, त्यो सामान्य सिम्पल कुरा जे थियो भएको कुरा, त्यो यथार्थ कुरा नै फिल्ममा धेरै जसो आएर होला दर्शकले मन पराएको रुचाएको क्या। अनि सबैले हो रियालिटी आयो अनि आफ्नै कथा जस्तो ठान्नुभयो, आफूले देखिराखेको परिवारमा भए जस्तो
रियालिटी नै।
फर्केर
कुरा, त्यही भएर यति धेरै माया पाएको जस्तो मलाई लाग्छ। अहिले नेपालमा मात्रै होइन कि विदेशमा पनि सबैभन्दा बढी बबीको माग भइरहेछ।
डिमान्ड एकदमै
यति धेरै कुरा गर्नुहुन्छ कि तपाईँहरूको बबी हामीलाई दिनुहोस् न, कहिले चलाउन पाउँछौँ हामी भनेर होइन। अनि फेरि त्यो बबीको डिमान्ड सँगसँगै दुईजनाको डिमान्ड उति नै छ।
यति नै छ हो।
उमेश र कवितालाई पनि भेट्न पाए हुन्थ्यो, उहाँहरूको पनि टाइम मिलाइदिनु होला, हामी उहाँहरूलाई पनि बोलाउँछौँ भनेर भन्नुभएको छ क्या। यो सफलता भनेको चाहिँ मिलन च्याम्पजीले जुन आर्ट गर्नुभयो, जुन रिस्क लिनुभयो, उहाँको त्यो आर्टको सफलता हो कि। त्यस पछाडि जुन उमेश र कविताको कथा हो, जुन सङ्घर्ष हो, त्यो सङ्घर्षलाई पर्दामा उतारिसके पछाडि यो कथा सबैको घर घरको भएको कारणले गर्दाखेरि सबैले मन पराउँदाखेरि सबैको सफलता आज हुन पाएछ। र त्यहाँमाथि मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूले, पत्रकारहरूले जुन साथ दिनुभएको छ, यसका राम्रा कुराहरू, राम्रा पक्षहरूलाई जुन रूपमा सबै माझ पुर्याउनु भयो, यसले दर्शकलाई आउँ आउँ हलमा जाउँ जाउँ भन्ने बनाएका। त्यही भएर सबभन्दा पहिला हामी धन्यवाद तपाईँ पत्रकार सञ्चारकर्मीलाई दिन्छौँ, तपाईँहरूको साथका कारण यो सफलता भएको हो। र यो बबीको सफलताको पहिलो सिँढी हो। यहाँहरूलाई यो म आग्रह गर्न चाहन्छु, अहिले हामी एक महिनामा मात्र प्रवेश गर्दैछौँ, यो त बबीको पहिलो सफलताको सिँढी मात्रै हो।
त्यस्तो भयो,
यो पूर्ण रूपमा हामीले सफल भइसकेको भनेर आजको यो कार्यक्रम गरेकै होइन। उमेश र कवितालाई नर्वे फर्किनु छ, यो फर्किनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई भेटौँ, धन्यवाद दिउँ भन्ने हिसाबमा धन्यवाद ज्ञापन गर्नका लागि आजको यो कार्यक्रम हो। अघि हामीले सक्सेस पार्टी भनेर गर्ने भनेको त अलिक पछाडिलाई सोच बनाएको छौँ, मिलन सरकार र मेरो कुरा भएको छ। त्यो बेलामा हामी तपाईँहरूलाई विशेष रूपमा, विशेष ठाउँमा विशेष पार्टी दिनेछौँ, जतिखेर चाहिँ बबी पक्का रूपमा सक्सेस भएको हुनेछ।
तपाईँ एउटा स्क्रिप्ट राइटरको हिसाबमा त्यति बेला तपाईँलाई त्यो स्क्रिप्ट लेख्दै गर्दाखेरि बोझ लागेको थियो, झ्याउ लागेको थियो होला, तर आजको यो सफलताले हौसिरहँदाखेरि कतिको लालायित हुनुहुन्छ सेकेन्ड पार्टको स्क्रिप्ट लेख्नका लागि?
चाँडो ल्याइसक्नु भयो।
अब मैले फिल्मको स्क्रिप्ट चाहिँ मेरो चौथो पुगिसकेको छ। ओके, अब यो पहिलो हो लेखनमा। अब सुरुमा जति मलाई गाह्रो भएको थियो, दिक्क लागेको थियो, अहिले सफलताले मलाई आनन्द आएको छ।
लेखो।
अनि अब दोस्रो लेख्न चाहिँ मलाई अथवा भनौँ मलाई साथ दिने गिरीलाई किन सजिलो हुन्छ भन्दा यी दुईका कुराहरू अब मलाई सबै थाहा हुन थालेछ, किनकि मैले त्यो पाइला अब भेट्न थालेँ क्या, अथवा त्यो सँगसँगै हिँड्न जाने यिनीहरू कस्ता कुरा गर्दा रहेछन् त्यो बेला, अथवा यिनीहरूको मनको कुरो के हुँदो रहेछ, डायलग कस्तो हुँदो रहेछ, त्यो मैले अब अलिअलि पत्ता लगाइसकेको छु। अब मलाई दोस्रोमा सजिलो हुन्छ, बरु यतै पो सोध्छु बनाउने हो।
पऱ्यो नि तिनजनाले नि।
पकाउने माहौल बनाओ कि
Thank you so much मेरो भाइ, यति राम्रो कुरा गर्दामा। र दोस्रो बबीको राइटर पनि मै पक्का हो।
म साक्षी।
बसन्तजी नै हो। नानीले गजब गरेको छ।